प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा बीचमा शनिबार साँझ भेटवार्ता भएको छ। उनीहरूबीच बालुवाटार स्थित प्रधानमन्त्री निवासमा भेटवार्ता भएको हो। भेटवार्तामा सत्ता सहकार्यलाई अझ प्रभावकारी र सुदृढ गर्ने विषयमा छलफल भएको उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले जानकारी दिएका छन्। नेताहरूले सरकार परिवर्तनका बारेमा चलाइएका हल्ला गलत र निराधार भएको बताएको पनि उनले बताएका छन्। भेटमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री पौडेल र गृहमन्त्री रमेश लेखक पनि सहभागी भएका थिए। यो वार्ता 2 घण्टा चलेको थियो। प्रधानमन्त्री ओली र सभापति देउवाले हिजोबाट सुरु भएको संसदको बजेट अधिवेशनका बारेमा पनि छलफल गरेका छन्। आन्दोलनरत शिक्षकका माग सम्बोधन, कक्षा 12 को परीक्षा, बजेट निर्माण, गभर्नर नियुक्ति लगायतका विविध विषयमा उनीहरूबीचमा छलफल भएको थियो। उनीहरू 7:30 बजेदेखि 9:30 बजेसम्म छलफलमा बसेका थिए। देउवा थाइल्याण्ड भ्रमणमा हुँदा प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतले सरकार ढल्ने दावी गरिरहेका थिए। देउवाले हिजो विमानस्थलबाटै सरकार बारेमा स्पष्टीकरण दिनु परेको थियो। लगतै शनिबार प्रधानमन्त्री ओलीसँग भेटेर थप मजबुत भएर काम गर्न आफू तयार रहेको देउवाले बताएका छन्। यससँगै सत्ता राजनीतिले कोल्टे फेर्न सक्ने चर्चा चलिरहेकाले संशयमा परेका प्रधानमन्त्री केपी शर्मा ओली ढुक्क भएका छन्। हुन त हिजो देउवासँगको भेट अघि नै एक कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले बैंककबाट फर्किन साथै देउवाले सरकार ढल्ने हल्ला मात्रै भएको बताएपछि विपक्षीहरू लत्रक्क परेको दावी गरेका थिए। यस अघि नै ओलीले देउवासँग फोन वार्ता पनि गरेका थिए। सो फोन संवादमा पनि देउवाले सोही प्रतिबद्धता दोहोर्याएको प्रधानमन्त्री निकट एक एमाले नेता बताउँछन्। देउवाको आश्वासनले ढुक्क भएर नै ओलीले शनिबार एमाले संसदीय दलको बैठकमा सरकार नढल्ने दावी गर्दै भने कांग्रेस एमाले गठबन्धन कुनै हालतमा टुट्ने छैन। यद्यपि शिक्षक आन्दोलनका साथसाथै आवासीय चिकित्सकहरूले सुरु गरेको अर्को आन्दोलन र गभर्नर नियुक्तिमा प्रधानमन्त्री ओलीले गरेको ढिलाइप्रति कांग्रेसका केही नेताहरू असन्तुष्ट छन्। पछिल्लो पटक भने कुलमान घिसिङको वकालत गरेको आरोपमा ऊर्जा राज्यमन्त्रीबाट पूर्णबहादुर तामाङलाई बर्खास्त गरिएको विषयले पनि कांग्रेसका ती नेताहरू चिडिएका छन्। कांग्रेस केन्द्रीय सदस्य एनपी साउद अन्तर्राष्ट्रिय शक्ति सन्तुलन कायम राख्न नसकेका कारण प्रधानमन्त्री ओली दबावमा भएको बताउँछन्। कांग्रेसभित्रको सम्बन्ध भत्किन्छ कि रहन्छ भन्ने आत्मविश्वास भन्दा पनि अन्तर्राष्ट्रिय सम्बन्धमा सन्तुलन कायम गर्न नसक्दा प्रधानमन्त्री दबावमा हुनुहुन्छ उनी भन्छन्। पार्टी संसद र कार्यकर्ता बीच सरकारप्रति असन्तुष्टि बढेकाले देउवा पनि दबावमा पर्दै गएको उनको भनाइरहेको छ। एमाले नेता पदम गिरीले भने तत्काल गठबन्धन तलमाथि हुने कहीँ कतै पनि संकेत समेत नआएको दावी गरेका छन्।